साथीहरू, जुन नेपाल सरकारले अहिले 100 रुपियाँभन्दा माथिको सामान बोर्डर क्षेत्रबाट नेपालभित्र आयो भने कर लाग्ने नियम बनाउनु भएको छ, त्यो नियम चाहिँ राम्रो हो कि होइन, तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। मेरो धारणा सोध्नुहुन्छ भने नियम चाहिँ त्यो बिलेकियाहरू जो चाहिँ त्यहाँदेखि कर छली गरेर नेपाल ल्याएर सामानहरू बिक्री वितरण गर्छन्, तिनीहरूको लागि चाहिँ एकदमै राम्रो हो। तर जो चाहिँ यहाँको लोकल मान्छेहरू हो, उनीहरूले आफ्नो घराइसी युजको लागि जुन सामानहरू लिएर आएको छन्, उनीहरूको लागि चाहिँ यो अलिकति नियम चाहिँ राम्रो भएन जस्तो लाग्छ मलाई चाहिँ। अब सरकारले चाहिँ नेपालको पैसा धेरै इन्डियातिर गयो भनेर यो नियम लगाएको हो। तर अब सरकारले त्यो पनि त बुझ्नु पर्यो, इन्डियामा 2 लाखमा बिक्ने बाइक चाहिँ यहाँ 4 लाखमा लिइरहेछ, त्यति गर्दा पनि नपुगेको हो कि सरकारलाई? अब 100 रुपियाँमै कर लगाउनु पर्ने बाध्यता चाहिँ सरकारलाई किन आएको हो थाहा छैन। अब इलिगल तरिकाले जो चाहिँ व्यापारी नै हो, कर छली गरेर यहाँ ल्याएर व्यापारी गरिरहेछन्, उनीहरूको लागि चाहिँ एकदमै राम्रो हो यो नियम चाहिँ। तर जो लोकल मान्छेहरू हो, 200, 500, 1000, 2000को सामानहरू ल्याउँछन् बोर्डर क्षेत्रबाट आफ्नो घराइसी युजको लागि, तिनीहरूको लागि चाहिँ एकदमै नराम्रो हो। र यो नियम चाहिँ धेरै दिनसम्म टिक्ला जस्तो पनि लाग्दैन मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के लाग्छ साथीहरू, यो नियम चाहिँ कहिलेसम्म टिक्छ र यो नियम चाहिँ लागू गरेको राम्रो भयो कि नराम्रो भयो भनेर तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला।